यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, सबैलाई नमस्कार।
तपाईँको आजभोलिको दिनचर्या कसरी बितिरहेछ, के गर्दै हुनुहुन्छ?
अब स्कुलबाट रिटायर भइसकेपछि पनि म अब यहाँको चाहिँ संस्कृति इतिहास सम्बन्धी स्थलगत निरीक्षण गर्ने र घरमै अध्ययन पनि गर्ने, स्वअध्ययन गरेर यताउति त्यसै बिचमा दिन बिताइरहेको छु। नयाँ नयाँ केही कुरा फेला पर्छ कि भनेर हिँडेरै पुरानो चाहिँ केही कुराहरूलाई चाहिँ फेरि नबुझ्नेहरूलाई बुझाउँदै इत्यादि गरेर चाहिँ पत्रपत्रिकामा दुई चारवटा लेखहरू लेख्ने त्यो गरिरहेको छु। हजुर।
हजुर। अब बज्रयोगिनी जात्रा आउँदैछ। सुरुमा चाहिँ बज्रयोगिनी मन्दिरको उत्पत्ति कसरी भयो, के छ इतिहासमा, तपाईँको अध्ययनले के पाउनु भएको छ, यसबारे बताइदिनुहोस् न।
अब हामीले एउटा स्रोत अनुसार मणिशैल महावदान भन्ने यहाँ चाहिँ पुरानो चाहिँ हस्तलिखित भेटाएको थियो र त्यो हस्तलिखितमा पछि वज्राचार्य त्यहाँका वज्रयोगिनीका पुजारीहरूले चाहिँ यो भक्त बनेपाबाट चाहिँ मणिशैल महावदानको रूपमा चाहिँ छापा अक्षरबाट चाहिँ किताब झन्डै 64 वर्ष अगाडि यसलाई निकालियो। त्यसमा अध्ययन गरेर त्यसको चाहिँ स्रोत के हो भनेर हामी खोज्दै हिँड्दाखेरि हरेक वज्राचार्य पुजारीहरूको चाहिँ घर घरमै यो चाहिँ त्यति बेलामा लिखित रूपमा चाहिँ यो राख्ने चलन रहेछ। तिनीहरूले त्यस्तो चाहिँ आफ्नो वंशावली लेख्ने क्रममा चाहिँ यो चाहिँ वज्रयोगिनीको बारेमा पनि त्यहाँ लेखेको पाइयो। त्यो अनुसार चाहिँ भद्रकल्पको सत्ययुगमा त्यति बेलामा त्यहाँ चाहिँ ज्वालामुखीको रूपमा चाहिँ फुट्यो। त्यो ज्वालामुखीले पञ्चरश्मि ज्वाला चाहिँ झन्डै लाखौँ वर्षसम्म त्यो ज्वालामुखीले चाहिँ उज्यालो दिइरह्यो र पछि त्यो ज्वालामुखीबाट नै त्यहाँ ज्वालादेवीको रूपमा चाहिँ त्यहाँ चाहिँ वज्रयोगिनीको उत्पत्ति भयो भनेर लेखिएको छ। र यसरी त्यो सत्ययुगबाट द्वापर त्रेता, सत्यबाट त्रेतायुग पुगिसकेपछि त्यहाँ चाहिँ के छन् भनेदेखि एउटा ऋषि मुनि त्यो चाहिँ बेलामा त्यहाँ डाँडामै त्यो वज्रयोगिनीको मणिचुरको डाँडामा तपस्या गरेर बसेको थियो। त्यसलाई योग ज्ञानाचार्य भनिन्थ्यो। उसलाई चाहिँ वज्रयोगिनीले दर्शन दिएर मेरो यस्तो यस्तो मूर्ति बनाउनु र मेरो पूजाआजा चलाउनु, तिमी नै मेरो चाहिँ पहिलो पुजारी भयो भनेर उसलाई चाहिँ सपनामा देखाएको कुरा त्यहाँ लेखेछन्। र उसले त्यही सपनामा देखेको अनुसार त्यति बेलाका त्यहाँका चाहिँ स्रोतहरू जुटाएर सबै कुरा बन्दोबस्ती गरे। त्यहाँदेखि चाहिँ पूजाआजा गर्ने चलन आयो र पहिला त्यति बेलामा त्यो सानो ढुङ्गाको चाहिँ एउटा मूर्ति र ढुङ्गैको चाहिँ एउटा चाहिँ के भनेदेखि त्यो मन्दिर रहेछन्, सानो ढुङ्गाको थियो। पछि कालान्तरमा चाहिँ राजा महाराजहरू परिवर्तन हुँदै गएपछि त्यसलाई विभिन्न तह तरिकाबाट त्यो मन्दिर निर्माण गरेको देखियो। र हाम्रो इतिहासले चाहिँ अहिले चाहिँ के देखाएको छ भन्दाखेरि त्यो चाहिँ मर्मत गरेको झन्डै नेपाल सम्बत 636 सालमा चाहिँ यो चाहिँ महेन्द्र मल्लको पालामा त्यो गुम्बज शैलीको चाहिँ मन्दिर जीर्णोद्धार गरेको भन्ने लेखेको छ। त्यसपछि प्रताप मल्लको पालामा त्यसलाई चाहिँ गजुर शैलीको अथवा चाहिँ शिखर शैलीको चाहिँ मन्दिरको रूपमा चाहिँ यो चाहिँ झन्डै 761 775 सालमा अथवा चाहिँ कसैले 771 भनेको छ, यसमा चाहिँ लिखितम रूपमा 771 त्यहाँ लेखेको छ। आषाढ शुक्ल इत्यादिको चाहिँ मा त्यसलाई चाहिँ परिवर्तन गरेर सुनको गजुर राखिएको भन्ने इतिहास लेखियो। त्यसपछि यसको नाति भास्कर मल्लको पालामा यसलाई 3 तल्लाको प्यागोडा शैलीको चाहिँ मन्दिर मूर्तिमा चाहिँ मन्दिरको रूपमा चाहिँ आकार प्रकार गरेर अहिलेसम्म पनि त्यसलाई चाहिँ परिवर्तन गर्दै कसैले झिङ्गिटी छानोबाट सुनको छानो अथवा चाहिँ पितलको छानो र तामाको छानो गरेर गरेर अहिले कालान्तरमा जुन त्यो परिवर्तन हुँदै देखिएको चाहिँ त्यो मन्दिर चाहिँ त्यति बेलादेखि नै यो चाहिँ उत्पत्ति भएको देउतालाई छोप्दै त्यसको चाहिँ ज्वालामुखीको रूपमा आएको ज्वाला देवीलाई चाहिँ छोपेर विभिन्न मूर्ति आकार प्रकारलाई चाहिँ छोप्दै एक जति बुद्धि माताको नामले पूजा गरे, कसैले उग्रताराको रूपमा पूजा गरे, कसैले वज्रयोगिनीको रूपमा पूजा गरे, कसैले नील शारदाको रूपमा पूजा गरे, कसैले महालक्ष्मीको रूपमा पूजा गरे। यो चाहिँ महालक्ष्मी, महासरस्वती, महाकालीको रूपमा चाहिँ त्यहाँ रहेको छ। भित्र एउटा देवताको चाहिँ मूर्ति छ भनेदेखि त्यसको दायाँ बायाँ सिंगिनी ब्याङ्गिनी छ र त्यसको पनि दायाँ र बायाँ हेरुक र अचल भनेर यो तान्त्रिक देवताहरू राखेको छन्। र बाहिर तोरणमा चाहिँ त्यहाँ चाहिँ तीनवटा देवी छन्, यो महालक्ष्मी, महासरस्वती, महाकाली त्यो रूपमा चाहिँ देखेको छन्। अनि सिंगिनी ब्याङ्गिनी पनि देखेको हिसाबले यो चाहिँ एउटा मूल रूपमा चाहिँ त्यति बेलामा यो भद्रकल्पको सत्ययुगमा चाहिँ उत्पत्ति भएको देवी भएकोले यो काठमाडौँ उपत्यकामा पानीले भरिभराउ भएको त्यति बेलाको पोखरीलाई चाहिँ सुकाउनको लागि उहाँकै आदेशमा चाहिँ महाचिनबाट चाहिँ मञ्जुश्रीलाई डाकेर यो चाहिँ पानी निकासा गर्नु र मेरो 9 करोड भद्रपीठ उत्पत्ति हुन्छ यहाँ, अजिमा देव र आजु देव भनेर यहाँ चाहिँ उत्पत्ति हुन्छन् र 99वटा चाहिँ यहाँ चाहिँ गाउँहरू तयार भएर सहरहरू तयार भएर मेरो जात्रा मात्र चल्छ भन्ने आह्वान गरेको किताब चाहिँ त्यो हाम्रो मणिशैल महापुराणमा लेखेको अनुसार यो चाहिँ भद्रकल्पको सत्ययुगमा भनेपछि सत्ययुग, त्रेतायुग, द्वापर, अहिले कलियुग चलिरहेछ भनेदेखि त्यति वर्षदेखि यसको चाहिँ अस्तित्व भएको मानिएको छ। तर अहिले त्यहाँ चाहिँ हामीले हेऱ्यो भनेदेखि त्यहाँको विभिन्न क्रियाकलाप र त्यो डाँडा काँडामा हेऱ्यो भनेदेखि किराँतकालभन्दा पनि अगाडिसम्मको चाहिँ यो अस्तित्व देखिन्छ भनेदेखि त्यो धेरै पुरानो चाहिँ यसको स्थापना भएको र उत्पत्ति भएको मानिएको छ।
यो बज्रयोगिनी मन्दिरमा त्यहाँ बौद्ध धर्मका पनि त्यहाँ देखिन्छ संस्कृति, जस्तो चैत्यहरू छ, बुद्धको मूर्तिहरू पनि छ।
यो चाहिँ कसरी त्यो खालको चाहिँ दुईटा धर्मको कसरी मिक्स भयो होला, यो यसको केही छ?
त्यो कुरा पनि त्यहाँ लेखेको छ है। अब त्यहाँ जति पनि पुजारीले काम गर्ने चाहिँ सबै बुद्ध धर्मको सम्बन्धित जान्छन्, तर त्यो पुजारी हुनुभन्दा अगाडि जुन पुजारी बन्न चाहिँ योग्य भएका चाहिँ पुजारीका सन्तानहरूलाई चाहिँ व्रतबन्ध गर्दाखेरि त्यहाँ चाहिँ टुप्पी राखेर नै त्यहाँ चाहिँ सुरुवात गरिन्छन्। त्यसको अर्थ उनीहरू पहिला चाहिँ सनातन धर्मबाट चाहिँ आएको हो र पछि टुप्पी चाहिँ काटेर जब चाहिँ त्यो देउताको चाहिँ त्यहाँ बुद्धको मूर्ति भनेर लेखेको छ अथवा बाहिर चाहिँ तारा भनेर लेखेको छन्, बुद्ध र तारालाई चाहिँ तपस्वी योगिनीको रूपमा राखेको र योगेश्वर र योगिनीको रूपमा पूजा गर्नलाई त्यहाँ चाहिँ टुप्पी काट्नुपर्ने अवस्था आइसकेपछि त्यो टुप्पी काटिसकेपछि उनीहरू वज्रयान तन्त्रमा चाहिँ प्रवेश भएर अनि वज्रयोगिनीको आराधना गर्ने चाहिँ अहिले चाहिँ मिक्स भएर यो चाहिँ बुद्ध धर्म र हिन्दू धर्म जस्तो देखिएको छ। त्यहाँ चाहिँ हामीले बुद्ध भनेर मानेको चैत्य छ त्यहाँ, जुन चैत्य त्यहाँ चाहिँ सँगै बज्रयोगिनीको मन्दिर छ, त्यो चैत्यको उत्पत्ति पनि भद्रकल्पको सत्ययुगमा ज्वालामुखी फुटेर नै त्यो ढुङ्गाको आकार चाहिँ एउटा चाहिँ चैत्यको रूपमा चाहिँ उत्पत्ति भएको छन्। त्यो चैत्यको चाहिँ नमुना मानेर अहिलेको चाहिँ स्वयम्भूनाथको चाहिँ मन्दिर बनाएको भन्ने हाम्रो चाहिँ कथन पाइन्छन्। यसरी स्वयम्भूलाई चाहिँ कसरी चाहिँ यसरी गुम्बज बनाउने भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ स्थापित भएको भन्ने मानेको अनुसार चाहिँ त्यो धर्मलाई, त्यो देवताको चाहिँ जुन धर्म अहिले बुद्ध धर्मको चाहिँ मानेको भनेको छन्, उनीहरू चाहिँ सुरुमा चाहिँ टुप्पी राखेको वज्राचार्यका सन्तानलाई वज्रयान तन्त्रको अनुष्ठानमा लगिसकेपछि मात्रै टुप्पी काटेर उनीहरूले पूजाआजा गर्नुपर्ने हो। योगेश्वर र योगिनीको पूजा गर्नेहरूलाई त्यसरी मानेको छ। जस्तै अब हामीले बुढानीलकण्ठमा चाहिँ त्यहाँ पुजारीहरू हेर्न गयो भनेदेखि त्यहाँ बिहा नगरेका बटुकहरू, साना चाहिँ हाम्रा चाहिँ बिहा नगरेका चाहिँ कन्या कुमारहरूले चाहिँ मात्रै पूजा गर्नुपर्छ, उनीहरूले मात्रै टेक्न पाइने, उनीहरूले मात्रै त्यो पूजा गर्न पाइने। त्यसको अर्थ के भनेदेखि त्यहाँ पनि बुद्ध धर्म पनि, वैष्णव धर्म पनि र शैव धर्म मिसिएको छ। बुद्ध, नीलकण्ठ, नारायण, शिरमा बुद्धको अमिताभ बुद्धको त्यो छन्, त्यसकारण बुद्ध धर्म अनुसार नै पूजा गर्नु पर्यो। त्यसपछि नीलकण्ठ भनेर चाहिँ महादेवको शिवको रूपमा राखेको छन् र नारायणको रूपमा चाहिँ यो बसेकोले त्यहाँ पनि त्यस्तो बटुकहरू चाहिन्छन्, त्यहाँ पनि अलि चाहिँ बिहे भइसकेकाहरूले त्यो गर्न पाइँदैन। यसरी नै चाहिँ यो बज्रयोगिनीमा पनि एउटा चाहिँ वज्राचार्यहरूले पूजा गरेकोले वज्र यो चाहिँ बुद्ध धर्मको हो कि भन्ने मानेको छन्, तर वास्तवमा त्यो एकदम मिक्स हो। त्यति बेलामा सनातन धर्म थियो, कसैको बुद्ध पनि छैन, कसैको चाहिँ हिन्दू पनि छैन, हिन्दू पनि छैन। त्यति बेलामा उहाँ चाहिँ योगेश्वर र योगिनीको रूपमा मानिन्छन्। अहिले अब सबै वज्रयान तन्त्र अनुसार चाहिँ गएकोले बज्रयोगिनी मानियो, किनभनेदेखि त्यो वज्रको धारणा गरेर वज्रकै आधारमा तान्त्रिक प्रविधिबाट पूजा गर्नुपर्ने भएकोले बज्रयोगिनी भन्यो। तर हामी जति पनि यहाँ चाहिँ उपत्यकाका मानिसहरूदेखि टाढा टाढाका मानिसहरूले त्यहाँ बेलुका बिहान अथवा अरू चाडबाडमा पूजा गर्न आयो भनेदेखि त्यहाँ पाँडे, बस्न्यात, थापा उनीहरूको कुलदेवता हो, उनीहरूको कुलदेवी हो त्यो। त्यति बेला पूजा गर्न आउँदाखेरि उनीहरूले चाहिँ नियमअनुसारको बाहुन राखेर तन्त्र गरेर होम गरेर पूजाआजा गरिन्छन्। यसरी आफ्नो आफ्नो चाहिँ शैलीबाट आफ्नो आफ्नो तरिकाले गर्ने भएकोले त्यहाँ चाहिँ बुद्ध धर्म र अहिलेको हिन्दू धर्मको मिक्सको रूपमा चाहिँ ताराको रूपमा देवता जात्रा हुन्छ र बुद्धको चैत्यकै रूपमा अन्त कहीँ नभएको स्वयम्भूको चैत्य नै जात्रा गर्ने चलन चाहिँ यहाँ साँखु मात्रै छ। अरू ठाउँमा बुद्ध जयन्तीमा बुद्धको मूर्ति हुन्छन् अथवा कुनै बुद्धको मूर्तिलाई जात्रा गर्छ भनेदेखि यहाँ चाहिँ स्वयम्भू चैत्य र ताराको रूपमा जात्रा गर्नुपर्ने भएकोले यसलाई कसैले चाहिँ यो बुद्ध धर्मको हो कि जस्तो लाग्ने, तर चाहिँ वास्तवमा यो चाहिँ त्यति बेलाका चाहिँ संयुक्त सनातन धर्मको चाहिँ देवी देवता भएकोले यो कालान्तरमासम्म चलिरहने र आदि शक्ति माताको रूपमा चाहिँ यसलाई मानिएको छ। त्यसकारण यसलाई नील शारदा, नील सरस्वतीको रूपमा मानेको छ। यो ज्ञानको देवी हो, त्यसैले यसलाई चाहिँ नील शारदाको रूपमा मानेको छ भनेदेखि अर्को चाहिँ धनको रूपमा मानेको छ, महालक्ष्मीको रूपमा मानिन्छन्। त्यस्तै गरी माघमा यसलाई स्वस्थानीको रूपमा मानिन्छन्। यसकारण यसको देवीको नाउँ चाहिँ मनिषेल महावदानको त्यो हस्तलिखित किताबमा के लेखेको छ भन्दाखेरि यो हरेक महिनामा एउटा एउटा रूप लिएर यो चाहिँ पूजा गरिन्छन्। जस्तै वैशाखदेखि चैत्रसम्मको चाहिँ यशोधरा, पद्मावती, कमला, तारा, वसुन्धरा, विजयवाहिनी, महालक्ष्मी, राधिका, शैलजा, स्वस्थानी, प्रज्ञापारमिता, नवदुर्गा, यसरी 12 महिनामा यसको नाउँ अलग अलग छन्। र अहिले चैत दसैँ आएपछि यो नवदुर्गाको रूपमा यहाँ मानिन्छन्। चैत महिनामा उनलाई चाहिँ चैत्र अष्टमीको दिनमा यहाँ चाहिँ के छन्, निमन्त्रणा जान्छन्। त्यसपछि चैत्रको पूर्णिमाको दिनमा जात्रा गरेर ल्याउँछन्। यो हिसाबले उहाँ चाहिँ त्यति बेलामा नवदुर्गा रूपमा प्रकट हुन्छन् र यहाँ पनि अहिले चैत दसैँको रूपमा नवदुर्गाको पूजाआजा हुन्छन्। यसरी कतिपय मानिसहरू अहिले भ्रममा परेका छन्, यसलाई चाहिँ के हो यो को हो भन्ने हुन्छन्, तर वास्तवमा यो पुरानो चाहिँ संस्थागत रूपमा बसेको देवी हो। त्यसपछि मात्रै यसको तलको पानी चाहिँ उभानो चाहिँ मञ्जुश्रीले त्यो दोभान काटेर खोलो निकालिसकेपछि पोखरी हटाउँदै गएपछि त्यहाँ सहर बन्दै बन्दै गएर क्रमशः यहाँबाट चाहिँ मानिसहरू पलायन हुँदै हुँदै आफ्नो आफ्नो संस्कृति परम्परा चलाएको चाहिँ यतैबाट सुरु भएकोले आदिशक्ति नेपालको शिरोमणि देवी भनेर यसलाई मानिएको छ।
हजुर हजुर। जस्तो अब यो साँखु सहर, यो प्राचीन साँखु सहर स्थापना हुनुभन्दा अगाडि नै स्थापना भयो।
हजुर, यो साँखु स्थापना गर्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ बज्रयोगिनीको चाहिँ पूजाआजा भइयो। त्यहाँ वज्राचार्यहरू त्यहीँको बासिन्दाहरू थिए, उनीहरूलाई हामी गुभाजु भनिन्छन्। गुभाजु नेवारी भाषामा गु भनेको जङ्गल, भाजु भनेको भलादमी हो। उनीहरू जङ्गलमा बसेर पनि भलादमी मानिसहरू, के केमा भलादमी छन् भन्दाखेरि उनीहरू तान्त्रिक ज्ञान पनि भएको, त्यस्तै उनीहरूसँग चाहिँ यो नक्षत्र ज्ञान पनि भएको, उनीहरूसँग ज्योतिष विज्ञान पनि भएको, सबै कुराहरू चाहिँ भएको। उनीहरूले मूर्ति बनाउन जानेका, उनीहरूको चाडबाड मनाउने देखि लिएर तन्त्र ज्ञान सम्बन्धीदेखि सबै ज्ञान भएकोले उनीहरूलाई गुभाजु भनिन्छन्। जब उनीहरू चाहिँ यो साखु सहर स्थापना भइयो कलिगढ सम्वत 1818 सालमा, अहिलेभन्दा झन्डै 3300 वर्ष अगाडि यो चाहिँ स्थापना भइसकेपछि उनीहरू पनि यहाँ चाहिँ बसोबास गर्न आइयो र यहाँ अनि 8 दिनको पालो पालो उनीहरू चाहिँ माथि गएर पूजा गर्ने। त्योभन्दा अगाडि उनीहरू पनि त्यतैको बासिन्दा थियो। यसरी यो चाहिँ मन्दिर र यो चाहिँ देउता देवी साँखुभन्दा पनि पुरानो र साँखु सहरलाई चाहिँ मेरो जात्रा चलाओस्, मेरो जात्रा पनि चलाउनु पर्छ भनेर जोगदेव वज्राचार्य, यो मैले अघि भनेको चाहिँ यो ज्ञानाचार्य भन्ने चाहिँ को चाहिँ नवौँ पुस्ताको सन्तानलाई चाहिँ देवीले दर्शन दिएर उसलाई चाहिँ मेरो जात्रा पनि चलाउनु पर्यो। त्यसकारण शङ्खको आकारमा एउटा सहर बनाउनु, त्यो सहरमा चाहिँ नियमअनुसारको काम कुरा गर्नु, जस्तै ढोकाबाट मेरो जात्रा गर्ने एउटा ढोका होस् देव ढोका, अर्को जात्राबाट चाहिँ बुहारी भित्र्याउनु, अर्को जात्राबाट छोरी अनुहाउनु, एउटा ढोकाबाट चाहिँ मरेको मुर्दा आदिवासीहरूको मुर्दा लैजानु, त्यो परम्परा चलोस् र त्यहाँभित्र चाहिँ राजकुलो चलाउनु, डबलीहरू मिलाउनु, मेरो 8वटा टोल बनाउनु, 4वटा टोलमा चाहिँ दुई दुईवटा टोलको एउटा पालो गरेर 4वटा टोलमा मेरो पालै पालो जात्रा चलाउनु भन्ने सबै कुरा लिखितम रूपमा लेखेर अष्टमातृका स्थापना गर्नु, अष्टमातृकाको पूजा गर्नु, त्यो पनि मेरै चाहिँ रूप हो। कुमारीको रूपमा म चाहिँ त्यहाँ मान्छेमा चढेर मेरो चाहिँ शक्ति त्यहाँ देखाउँछु, त्यहाँ बोलीचाली त्यहाँ चाहिँ हुन्छन्, मेरो चाहिँ भक्ति गर्नु भनेर यहाँ पनि जीवित कुमारी, जीवित गणेश, जीवित भैरव र जीवित देवी रूपमा जीवित जेठी कुमारी समेत भएको ठाउँ चाहिँ यो साँखु हो। यसकारण त्यसलाई चाहिँ हामी यो साँखु सहरभन्दा अगाडि नै बज्रयोगिनी उत्पत्ति भइसक्यो र बज्रयोगिनीको चाहिँ जात्राको लागि मात्रै साँखु स्थापना गरिएको हो।
ए हजुर हजुर। जस्तो बज्रयोगिनीको वर्षभरिमा चाहिँ कतिपटक पूजा गरिन्छ, कुन कुन समयमा चाहिँ खास विशेष पूजा?
अब यो पुजारीहरूसँग चाहिँ सोध्यो भनेदेखि अति राम्रो हुन्छ। मैले बुझेको अनुसार यहाँ झन्डै चाहिँ अष्टमीको हरेक अष्टमीमा अष्टमी पूजा गर्नुपर्छ। हरेक अष्टमीमा अष्टमी पूजा गर्ने पनि सरकारी नियमै छ। तिनीहरूले सरकारबाट नै त्यसबाट चाहिँ गुठी संस्थानबाट खर्च आउँछन्। अब त्यति पूजा गर्दाखेरि त्यहाँ भैरव छ, भैरवलाई पूजा नगरिकन बज्रयोगिनीको पूजा हुँदैनन्। अब भैरव भनेको भैरवलाई चाहिँ नियमअनुसारको चाहिँ त्यहाँ चाहिँ अब बलि प्रथा दिनुपर्ने हुन्छन्। पहिले पहिले चाहिँ तान्त्रिक रूपमा बलि प्रथा गरिन्छन्, अहिले आएर चाहिँ त्यो शङ्कराचार्यले कि यो बलि दिने भनेर चाहिँ अहिले चाहिँ पञ्चबलि भनेर अब विभिन्न चाहिँ जनावरलाई नै चाहिँ त्यो भोग दिनुपर्ने चलन आइरहेको छन्। र त्योभन्दा अगाडि चाहिँ त्यहाँ के हुन्छन् भनेदेखि तान्त्रिक रूपमा उखु, मुला, अदुवा, कालो भटमास र अनि हाम्रो चाहिँ अदुवा त्यस्तो चाहिँ दिने होइन, त्यस्तो चाहिँ उखु त्यस्तो दिने, शुद्धला दिने त्यस्तो चाहिँ चलन थियो भनेदेखि अहिले आएर चाहिँ त्यो बलि दिने चलन पनि त्यहाँ आएकोले हरेक अष्टमीको दिनमा पूजाआजा हुँदाखेरि मेरो लगतमा र मैले देखेको थाहा पाउनुसार झन्डै वर्षभरिमा 33 पटक चाहिँ यहाँ पूजा हुन्छन्। अब पूजा गर्दाखेरि 33 पटकमा चाहिँ कतिपय चाहिँ के हुन्छन् भनेदेखि खटको पूजा पनि गर्ने, खट जात्रा गर्नको लागि, अनि गरगहना पखाल्नु पर्ने पूजा हुन्छन्। त्यस्तो चाहिँ पूजा बाहेक पनि अरू चाहिँ के हुन्छ, जाडो महिनामा पनि त्यो एउटा चाहिँ उनीहरूको चाहिँ त्यो पूजा हुन्छन्। त्यो पूजामा चाहिँ धेरै चाहिँ त्यो वज्राचार्यका चाहिँ बुहारीहरू मात्रै संलग्न भएर पूजा गर्नुपर्ने, मेचा गुठी त्यस्तो गुठी इत्यादि पूजा गर्दाखेरि यो सरकारी गुठी बाहेक पनि वज्राचार्यबाट बज्रयोगिनीको पूजा गर्ने काम चाहिँ झन्डै दर्जनै त्यो चाहिँ अहिले बाँकी छ।
बज्रयोगिनीको मुख्य जात्रा चैत्र शुक्ल पूर्णिमादेखिबाट सुरु हुने यो जात्रा कस्तो जात्रा हो, यो जात्रा कसरी मनाइन्छ, यसबारे बताइदिनुहोस् न।
हजुर, अब मनीषैल महावदानमा बज्रयोगिनीले स्पष्ट नै मेरो जात्रा यसरी चलाउनु, यो यो तरिकाले पूजा गर्नु, यो यो तरिकाले जात्रा चाहिँ यो चाहिँ खट बनाउनु, मेरो मूर्ति यस्तो बनाउनु भन्ने कुरा लिखितम रूपमा लेखेको अनुसार यो चैत्र शुक्ल पूर्णिमाको दिनभन्दा 8 दिन 4 दिन 8 दिन अगाडि चैत्र शुक्ल अष्टमी, अहिले हामी चाहिँ चैत्राष्टमी भनिन्छन्, त्यसलाई हामी चाहिँ चैत्र दशमी पनि भन्छौँ। त्यो दिनको दिनमा त्यहाँ चाहिँ उसले निमन्त्रणा पूजा जानुपर्छ। निमन्त्रणा पूजा जाँदाखेरि यहाँ नेवार समुदायको त्यति बेलाका भद्र भलादमी राज परिवारका चाहिँ सदस्यहरू भने जस्तै पन्याजु होइन, किसीजु भन्ने चाहिँ थरहरू छन्। उनीहरू 5 जना जान्छन् र अर्को त्यहाँ वज्राचार्यको पनि 5जना चाहिँ थकाली पुजारीहरू, उनीहरूको जेठो माइलो साइलो कान्छो भनेर 5 जना थकाली छन्। उनीहरू सबै लगेर त्यहाँ गोइदान दिने भनेर सुपारी चढाएर त्यहाँ बज्रयोगिनी भन्दा सबभन्दा पहिले स्वयं भगवान्लाई त्यहाँ भगवान् बुद्धलाई मानिन्छन्, स्वयं भगवान्लाई चाहिँ निमन्त्रणा दिन्छन्। यसको यो 8 दिनपछि तपाईँहरू चाहिँ साँखुमा होइन विराजमान हुनु पर्यो, त्यहाँ जात्रा चलाउनु पर्ने भएकोले तपाईँहरूलाई यो चाहिँ निमन्त्रणा गरेको भनेर मानिन्छन्। त्यसपछि बज्रयोगिनीलाई चाहिँ आह्वान गरिन्छन्। यसरी सबैलाई आह्वान गरिसकेपछि त्यहाँ होम इत्यादि गरेको 8 दिनपछि जुन बारमा चाहिँ त्यो गरेको छ त्यही बारमा चाहिँ अनि माईको जात्रा गरेर खटमा राखेर यहाँ मूर्ति ल्याउँछन्। तर बज्रयोगिनीको मूल बज्रयोगिनी चाहिँ त्यो कहीँ पनि चलायमान हुँदैनन्। जुन उत्पत्ति भएको अघि मैले भने जस्तै उत्पत्ति भएको चाहिँ देउता त्यहीको त्यही हुन्छन्, त्यसको चाहिँ नमुना अर्को बनाएर त्यसलाई चाहिँ सुवर्णको मूर्ति बनाएकोले त्यसलाई म्हासुखा माजु, नेवारी भाषामा म्हासुखा भनेको पहेँलो वर्णको आमा, त्यो चाहिँ रातो वर्णको आमा भनेर मूल चाहिँ माटोकै हो। त्यो माटोबाट बनाएकोले त्यो 12-12 वर्षमा त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। र जात्रा गर्ने देउता चाहिँ धेरै टुटफुट भयो भने मात्रै त्यो चेन्ज फेन्ज गरेर, नत्र चाहिँ त्यो जस्ताको तस्तै गरेर जात्रा गर्नुपर्छ। यसरी जात्रा गरेर ल्याउँदाखेरि खटमा राखेर यहाँ चाहिँ झन्डै 2.5 किलोमिटर बोकेर साँखुमा ल्याउँछन्। साँखुमा भित्राइसकेपछि यसलाई दृष्टि चढाउने अनि पूजाआजा गर्ने, कुन टोलको पालो हो त्यहाँ देउतालाई 4 दिनसम्म त्यहाँ राख्ने। त्यो 4 दिनसम्म राखेपछि यो 7 गाउँ मिलाएर बनाएको साँखु भएकोले 7 गाउँमा चाहिँ खेतीपाती कसैले पनि गर्दैन।
ए त्यो जात्रा
जात्राभरिमा होइन कि 4 दिनसम्म।
4 दिन
त्यो माई चाहिँ गुफामा बसेको भनेर अब धरती माता चाहिँ धरतीमा बसेकोले खेती नचलाउनु भनेर कसैले पनि माटो चलाउँदैन। र अनि त्यो धानको बिउ राख्नलाई पनि त्यो बेलामा बन्द। अनि सबैले चाहिँ अब मूल जात्रा सकियो भनेपछि मात्रै अनि खेती चलाउने भएकोले यो परम्परा अहिलेसम्म चलेको छ। र हजुर
के झगडा पनि गर्दैनन् है के यो झैझगडाको कुरा पनि बन्द हुन्छ?
त्यो चाहिँ जात्राकोमा त्यो आउँछन् होइन, यो चाहिँ खेतीपाती प्रकृति सम्बन्धी यो कुरा आयो। र अनि त्यसपछि त्यो जात्रा 4 दिनसम्म चाहिँ के हुन्छन् भनेदेखि त्यो मूल जात्रा भइसकेपछि मात्रै यो खेतीपाती चल्छ भनेदेखि जात्रा आउनुभन्दा अगाडि मैले अघि भने जस्तै निमन्त्रणा पूजा गरिसकेपछि नै यहाँ चाहिँ देशवारी अनुसार चाहिँ यहाँ घोषणा गर्छन्। त्यति बेलामा यहाँ शङ्खदेव राजा थियो। शङ्खदेव राजाले पालादेखि यो चाहिँ चलेको 1800 कलिगढ सम्मत 1818 सालदेखि यो जात्रा चलेको भनेर लेखिएको छ। जात्रा चलाउँदाखेरि यहाँ चाहिँ झगडा झगडा गर्नु हुँदैन, साहुले आसामी पक्रिनु हुँदैन, अनि बिहेबारी गर्दाखेरि डोलीमा चढ्न मिल्दैन होइन, बुहारीले पनि हिँडाएर ल्याउनु पर्ने, अब अहिले मोटर आएकोले मात्रै त्यो भयो। र त्यस्तै गरी यहाँ चाहिँ खट बाँड्न हुँदैन। खट बाँड्नु हुँदैन भनेको घर भट्काइरहेको छ भनेदेखि भट्काउनु त्यो बन्द गर्नु हुँदैन, बनाइरहेछ भने पनि बनाइराख्नुपर्छ, होइन भनेदेखि त्यो चाहिँ केही पनि काम गर्नु हुँदैन।
बनाउनु
अब बनाइरहेछ भने त्यो खट बाँड्ने त्यो दिनभरि चाहिँ काम गर्छ, अनि बेलुका चाहिँ त्यो खटको चाहिँ नोल बाँध फुकाल्नुपर्छ कि। त्यसको अर्थ के भनेदेखि जात्रा बेलामा चाहिँ त्यो डोरी चाहिँ नफुस्कियोस् भनेर त्यो परम्परा चलाएको। यसको अर्थ के भनेदेखि जात्राको बेलामा काम नगर्नु, जात्रा चलाउनु भन्ने हुन्छन्। राजाले पनि यहाँ चाहिँ घोडा चढ्न नपाइने, हात्ती चढ्न नपाइने होइन, देशी छाता भनेर पुरानो त्यो घुम ओर्न पाइने, तर चाहिँ त्यो देशी छाता चाहिँ ओर्न नपाइने, छालाको जुत्ता लाउन नपाइने इत्यादि क्रम छ। तर मैले चाहिँ अनुसन्धान गर्दाखेरि यो छालाको जुत्ता किन लाउन नपाउने भन्दाखेरि त्यति बेलामा चैत दसैँ भनेर यो चाहिँ जुन अहिले दसैँ मानिएको छन्, त्यति बेलामा चाहिँ भगवतीले महिषासुरलाई चाहिँ होइन त्यो वध गरेको बेलामा त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ के भन्छ एउटा चाहिँ असुरहरूको चाहिँ एकदम त्यो छन् जसलाई चाहिँ मारेपछि त्यसको रगत जहाँसम्म गयो त्यहाँ फेरि तिनीहरूको रूपमा उत्पत्ति हुने देवी त्यो राक्षस भएकोले त्यो देवीले चाहिँ त्यसलाई मार्नको लागि आफ्नो जिब्रो चाहिँ यो धरतीमै बिछाएर त्यसलाई मारियो। त्यसकारण चाहिँ यो छाला चाहिँ को जुत्ता लगाएपछि धरतीमा टेक्न हुँदैन भनेर चाहिँ छालाको जुत्ता नलाउनु भन्ने चाहिँ चलन चलेको रहेछन्। अब परम्परा धेरै परिवर्तन भइसक्यो। यहाँ बज्रयोगिनीको इलाकामा पनि एउटै ढुङ्गाले बनेको ठाउँ भएकोले त्यहाँ पनि छालाको जुत्ता नलाउनु भनेका छन्, तर अहिले परम्परा चेन्ज भइसकेका छन्। यस्तो नियमहरू चाहिँ राखेको छ। अहिले पनि हाम्रो पुरानो मान्छेहरूले त्यो चलन चलाइरहेकै छ। यसरी त्यो दिन 8 दिनको जात्रा हुन्छन्। 8 दिनमा पहिलो दिनलाई चाहिँ माई झर्ने भनिन्छन्, भोलिको दिनलाई सुनेका भनेर सरसफाइ गर्ने होइन, भोजको लागि बन्दोबस्त गर्ने, जात्राको लागि नयाँ अब बन्दोबस्ती गर्ने। त्यसको 3 दिनमा चाहिँ नख भनेर भोज खाने, आफूले त्यहाँ देउतालाई पूजाआजा गर्ने, के के गरेर चाहिँ गर्नु भोज खाने। चारौँ दिनमा चाहिँ यहाँ चाहिँ विभिन्न चाहिँ जोगी चक्करहरू पूजा गरी सबै सकिसकेपछि देउतालाई फेरि खटमा राखेर साँखु सहर डुलाउने सिन्दुर जात्रा भनिन्छ।
चौथो दिन चाहिँ घुमाउने, ल्याएको चौथो दिन चाहिँ घुमाउने बजार
त्यो चाहिँ घुमाउने सहरलाई।
चौथो दिनमा।
त्यसरी चाहिँ चौथो दिनमा घुमाउँछन्। पाँचौँ दिनमा चाहिँ अब राजाले पनि ओहो देवी नै अब आफ्नो राज्यमा आएकोले मैले पूजा गर्नुपर्छ भनेर उसलाई चाहिँ राजाले आफैले पूजा थाली बोकेर पूजा गर्ने भनेको धुम भुजिया भनिन्छन्, मुह भुजिया। अनि त्यसपछि महारानीले पूजा गर्ने छैटौँ दिनलाई त्यो धुम भुजिया भनिन्छन्। अनि सातौँ दिनमा चाहिँ यस्तो चाहिँ भगवतीको जात्राको बेलामा भूत प्रेत पिशाचदेखि लिएर निशाचर पिशाचर मान्छे बेपत्ता भइसकेकाहरू, अब पुरिएका बगाएका उनीहरूको लास समेत नभएकाहरूलाई पनि आकाश पाताल कहाँ छन् उनीहरूको थाहा छैन, दसौँ दिशासम्म पूजा गर्ने चाहिँ जोगी चक्कर दिएको जस्तै गरी त्यो चाहिँ बौया भनेर औसानी छर्ने दिन भएकोले त्यो दिनमा चाहिँ एउटा चाहिँ परम्परा चाहिँ साँखुमा चाहिँ आउनुहुन्छ, फर्किनु हुँदैन भन्ने चलन थियो र त्यो अहिले पनि चलिरहेछ है।
पाहुनाहरू आएको चाहिँ फर्किन्छन्, हामी साँखु बासीहरू चाहिँ नफर्किने। त्यसको अर्थ के भने त्यति बेलामा फर्क्यो भनेदेखि एक वर्षसम्म त्यो भूत प्रेत पनि भोकै पर्लान्, भोज खान नपाउलान् भन्ने चलन रहेछ, दुःख दिन्छ त्यो नजानु भने सातौँ दिनमा छ भने आठौँ दिनमा चाहिँ त्यो चाहिँ जति पनि यहाँ धरतीबाट उब्जिएको गेडागुडी फलफुल छन् सबै ती चिज चाहिँ देवीलाई अर्पण गरेर होम गरेर क्षमा पूजा गर्ने, त्यति गरेर चाहिँ अनि चाहिँ माइकलाई फेरि आठौँ दिनमा त्यसरी गरी माथि नै लैजानुपर्ने चलन छ।
अनि के आठौँ दिन चाहिँ
अब अहिले चाहिँ
माथि हुन्छ अष्टमीको दिन के के हो?
आठौँ सातौँ दिन हुन्छ, सप्तमी हुन्छ, पूर्णे समेत पूर्णे पारो सप्तमीको दिनमा हुन्छ।
सप्तमीको दिन।
र त्यहाँ पुगेपछि फेरि अब त्यहाँ आफ्नो ठाउँमा आफ्नै ठाउँमा पुगेपछि त्यहाँ चाहिँ पुरै बुहारीलाई चाहिँ नयाँ बुहारीलाई भित्राएको जस्तै गरेर त्यहाँ चाहिँ परम्परा अनुसार चाहिँ गुठीको मानिस र बज्राचार्यहरू मिलेर सबै चाहिँ त्यो महाकाल स्थानबाट चाहिँ लसकुस त्यो गरेर सबैलाई भोज खुवाउने, जात्रा गरेर आउनेलाई भोज खुवाउने, बोकेर ल्याउनेलाई भोज खुवाउने इत्यादि गरेर रमाइलोसँग चाहिँ आफ्नै स्थानमा 11 महिनासम्म फेरि उहाँ चाहिँ त्यही विराजमान हुनुहुन्छ भनेदेखि त्यति बेलामा यो पूजा गर्ने तन्त्र कस्तो चलेको छ भने मैले त्यो मनिषाली महाभारत भेट्टाउनु। हामीले अहिले माईको थानमा जात्रा पूजा गर्न गयो भनेदेखि त्यो देवी जात्रा गर्ने पूजा देउता ढोग्नु पर्दाखेरि सुरुमा सिंगिनी देवीलाई चाहिँ ढोगेर अनि माई देवीले ढोगिने अनि ब्याङ्गिनी ढोग्ने, दायाँ बायाँलाई दायाँ देवीको दायाँबाट ढोगेर जान्छन्। तर जब चाहिँ यहाँ साँखुमा ल्याउँदाखेरि त्यो देवीलाई चाहिँ हामी बायाँबाट घुमेर पूजा गर्नुपर्छ। पहिला ब्याङ्गिनी अनि देवीलाई अनि चैत्यलाई अनि मात्रै सिंगिनीलाई त्यस्तो पूजा गर्ने। त्यसको अर्थ के भनेदेखि उहाँ चाहिँ माईको थानबाट साँखु झर्दाखेरि बाघ चढेर आएको, महालक्ष्मीको रूपमा उहाँ आएको भन्ने चाहिँ हिसाब हुन्छन्। अनि फर्किने बेलामा चाहिँ के हुन्छन् त, सिंगिनी पहिला जान्छन्, सिंगिनी देवीको चाहिँ खट पहिला जान्छन्। त्यसको अर्थ उहाँ चाहिँ भगवती 16 हाते भएर आफ्नै ठाउँमा चाहिँ विराजमान हुनुलाई सिंगिनी चढेर गएको भनेर गएकोले हामीले चाहिँ दर्शन गर्दाखेरि माईको थानमा चाहिँ सिंगिनीदेखि पूजा गर्छौँ र साँखुमा ल्याउँदाखेरि ब्याङ्गिनीबाट हामी पूजा गर्ने चलन छन्। यसकारण यहाँ मूल जात्रामा पनि ब्याङ्गिनी अगाडि जान्छन्, त्यसपछि सिंगिनी जान्छन्, अनि भगवती जान्छन्, अनि चैत्यलाई चाहिँ लैजाने, यसरी चलन रहेछन्।
हजुर, यो जात्रामा चाहिँ साँखुवासीहरू कसरी सहभागी हुन्छन्, के के गर्नुपर्छ?
अब साँखुवासीहरू भन्दाखेरि त अब यो त्यति बेलाको साथ गाउने भनेको थियो होइन। अब सबैले कसैले बाजागाजा बजाउने, कसैले गीत गाउने, कसैले चाहिँ उहाँको चाहिँ अब गरगहनाको जिम्मा लिने, कसैले चाहिँ खटहरू चाहिँ मर्मत गर्ने, कसैले खटलाई चाहिँ बाँड्ने, कसैले चाहिँ के छ भनेदेखि त्यहाँ खुवाउने पिलाउने, बन्दोबस्ती गर्ने, झैँझगडा मिलाउने होइन इत्यादि गरेर सहभागी हुन्छन्। र त्यसरी सहभागी हुँदाखेरि कतिपय अब पाहुना आएका हुन्छन्, पाहुनालाई पनि सत्कार गर्नुपर्ने इत्यादि गरेर साँखुवासीहरू 101 घरको चाहिँ चुलोमा बस्ने चाहिँ महिलाहरूदेखि लिएर बालबच्चाहरूदेखि लिएर बुढापाका समेत सबै यसमा सहभागी हुन्छन्। बालबच्चाहरूले के गर्छन्, बालबच्चा भन्नाले अलि चाहिँ दौड्न जान्ने इत्यादिहरूले सानो खट नै बोक्ने ट्राई गर्छन्। उनीहरू जब चाहिँ 15-16 वर्ष हुन्छन् उनीहरूले ठुलो खट चाहिँ अनि बोक्ने चाहिँ त्यो गर्छन्। यसरी चाहिँ तह उमेर अनुसारको चाहिँ जात्रा चलिरहेछन्। र अनि डोरीले बान्ने तान्नेमा चाहिँ महिलाहरू पनि अहिले सहभागी हुन्छन्। पहिला चाहिँ महिलाहरू चाहिँ राति जात्रा गर्ने भएकोले कम सहभागी हुन्थे, तर अहिले चाहिँ दिउँसै गर्ने भएकोले यो चाहिँ सहभागी राम्रो देखियो। यो दिउँसो गर्ने कारण पनि के भयो भन्दाखेरि पहिला चाहिँ राति गर्दाखेरि यहाँ चाहिँ ठुलो अशान्ति मचियो र त्यति बेलामा एउटा चाहिँ थानदारलाई समेतै गोली लागेको हो कि गोली उसले चलाएको भएर उसलाई आँखा फुटाइदियो भन्ने त्यो चाहिँ भएको कारणले गर्दाखेरि यो चाहिँ अब दिउँसो गर्नु पर्यो भनेर त्यो चाहिँ सबै जात्रा चाहिँ दिउँसो गरेकोले अब धेरै सहभागी भएकोले बुढापाकाहरू भजन गाउने अनि आफूले आफ्नो कला सिप जानेकाहरूले बाजा बजाउने, फुक्ने, ठोक्ने होइन, तार बाजा अनि छालाको चाहिँ ठोक्ने बाजा र अनि चाहिँ अर्को चाहिँ बाजाहरू पनि फुक्ने बाजा, ठोक्ने बाजा इत्यादि बाजाहरू चाहिँ यहाँ बजाउँछन् अनि कोही गीत गाउँछन्। यसरी भजन गाउनेदेखि लिएर सबै सहभागी हुन्छन्। अनि बोकेकाहरूलाई चाहिँ पानी दिने होइन, सर्बत दिने। त्यति बेलाको सर्बत भनेको सक्खरको र सक्खरमा मरमसला हालेर ल्वाङ सुमेर राखेर सक्खर पानी खुवाउने चलन थियो भनेदेखि अब अहिले चाहिँ कोक फान्टाहरू र पानी दिने चाहिँ चलन आयो। र विभिन्न क्लबहरूले पनि अब के गर्छन्, ठाउँ ठाउँमा क्रेटका क्रेट पानी राखिदिने, पानीसम्म भए पनि हामी सेवा गर्नुपर्छ भनेर सहभागी भएर सबैजनाले सहभागी भएको छन्। यो चाहिँ राम्रै छ अहिलेसम्म।
हजुर हजुर हजुर। यसमा अरू थप केही छ यो?
अब यो जात्रा एकदम महत्त्वपूर्ण जात्रा हो। यसलाई नेपालको शिरोमणिको रूपमा जात्रा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ के छन् भनेदेखि चारैतिरका पहिला चाहिँ भनौँ न त्यति बेला हिँड्नुपर्ने भएकोले आफन्तहरू सबैजना आउने त्यो गर्छन्। अहिले त यातायातको सुविधा भएकोले धेरै चाहिँ यहाँ मानिसहरू पनि आउने र यसको इतिहास लिखितम रूपमा पाएको कारणले गर्दाखेरि यो जात्राको चाहिँ परम्परा अरू जात्रामा भन्दा यो चाहिँ महत्त्वपूर्ण देखिएको छ। र पहिला काल अघि नै भने जस्तै यो चाहिँ काठमाडौँ उपत्यका चाहिँ 7 कोस लम्बाइ 7 कोस चौडाइको पोखरी थियो अरे। त्यो पोखरी नै ढपक्क पानीले ढाकेको बेलामा पनि उहाँको अस्तित्व भएको देवता भएकोले यसलाई नेपालको शिरोमणिको रूपमा मानेकोले यो जात्रालाई चाहिँ सबभन्दा पहिले महत्त्वपूर्ण रूपमा चाहिँ चारै सहर, तिनै सहर र 79वटा गाउँले नै यसलाई मानेको छन्। यो जात्रा चलिसकेपछि अरू अरू जात्रा पनि चल्दै जान्छन् र अब काठमाडौँ उपत्यकामा चाहिँ अब नियमअनुसारले जब पानी सुक्दै गयो अब लोकेश्वरको जात्रा हुन्छ पहिला, जस्तै अष्टमीको दिनमा चाहिँ यहाँ चाहिँ सेतो मच्छिन्द्रनाथको जात्रा हुन्छन्, त्यसपछि 8 दिनमा साँखुको जात्रा हुन्छन्। तर त्यति बेलामा सुरुमा चाहिँ काठमाडौँ उपत्यकामा पनि बस्ती नबसेको बेलामा चाहिँ यहाँ जात्रा साँखुमा सुरु भइसकेको इतिहास चाहिँ यहाँ लेखेको छ। त्यो परम्परा अनुसार हेर्ने भने यो महत्त्वपूर्ण जात्रामा सबैजना सहभागी भएर शान्तिपूर्ण तरिकाले यसको इतिहास पनि बुझौँ, जात्रा पनि हेरौँ र हामी चाहिँ जात्रामा सहभागी भइदियो भनेदेखि धेरै खुसी लाग्छ भन्ने कुरा त्यही कुरा राख्न चाहन्छु।
हस्, अनि यसमा मैले एउटा थप्न खोजेको, जस्तो यो भृकुटी र स्रोङचङ गम्पोको बिहा पनि यी भएको भनिन्छ, यसबारेमा केही छ, केही तथ्य?
हस्, धन्यवाद। अब यो इतिहासमा पुरै लेखेको छ। अब कतिपयले यसलाई चाहिँ होइन यो गीति काव्यको रूपमा लगेको भन्ने हुन्छन्, तर यसको इतिहास राम्रोसँग हेर्ने हो भनेदेखि हाम्रो चाहिँ चीनमा गएर टाङ वंशावली पढ्नुपर्छ। त्यो टाङ वंशावली भनेको एकदम लिखितम रूपमा अहिलेसम्म विश्वमै रेकर्ड मानेको छ। त्यहाँ चाहिँ चिनको चाहिँ त्यस्तो वंशहरूले, त्यहाँका राजाहरूले त्यति बेलामा मान्छे खटाइ खटाइकन सबै विश्व भ्रमण गराएका थिए। त्यसमध्ये हामी कहाँ चाहिँ ह्वेङसाङ अनि चाहिँ फाइयान यिनीहरू चाहिँ यहाँ नेपालमा आएको इतिहास त छर्लङ्गै छ र उनीहरूले यो सबै कुरा चाहिँ वृत्तान्त लेख्दै लेख्दै उनीहरूले त्यहाँ लगेर त्यो लेखिरहेको भएकोले हाम्रो नेपालमा इतिहास त्यहाँबाट आएको छ। नेपालमा चाहिँ इतिहासहरू कसरी लोप भएको छ भन्दाखेरि यहाँ राज्य सत्ता चाहिँ परिवर्तन भएपछि पहिलाका राजाहरूले गरेको काम पनि ध्वस्त पार्ने, त्यो इतिहास समेत जलाउने त्यस्तो चलन चाहिँ चलेको कारणले हाम्रो नेपालमा त्यस्तो इतिहास धेरै नै गडबड भयो। तर चीनमा चाहिँ त्यो इतिहास छ र भृकुटी र स्रङचङ गम्पोको चाहिँ त्यति बेलामा स्रङचङ गम्पोको राज्य तिब्बतको चाहिँ विशाल थियो। त्यो तिब्बतको चाहिँ कहाँसम्म आउँछ भन्दाखेरि हाम्रो बज्रयोगिनीसम्म आउँछ यसको इलाका, बज्रयोगिनीसम्म उसको इलाका भएकोले स्रङचङ गम्पो त्यहाँसम्म आएको प्रमाणित छ। र त्यहाँ आएर यहाँ चाहिँ का राजा त्यति बेला अंशुवर्मा थियो, उहाँसँग चाहिँ सम्झौता गरिसकेपछि पछि चाहिँ यो किन झगडा गर्ने, मिलौँ हामी भन्ने कुरा आएपछि उहाँले चाहिँ छोरी अंशुवर्माले छोरीलाई चाहिँ भृकुटीलाई त्यहाँ दियो र त्यो स्वयम्वर चाहिँ स्थल त्यहीँ भएर अहिले पनि बज्रयोगिनीको सिधै त्यहाँ चाहिँ एउटा अग्निकुण्डल छ, त्यहाँ होम गर्छन्, त्यहाँ चाहिँ वज्र राखेको छ, त्यो ठाउँमा चाहिँ स्वयम्वर गरेर त्यहाँबाट चाहिँ उनीहरू चाहिँ ल्हासा पुगेको इतिहासको नक्सै हामीसँग प्रमाणित छ पुरानै। त्यो कहाँ कहाँ चाहिँ बास बस्दै गयो, त्यहाँ त्यहाँ गुम्बा बनाउँदै भृकुटीले यहाँको चाहिँ लगेको बुद्ध धर्म समेत त्यहाँ चाहिँ प्रचार गर्दै गर्दै ल्हासामा त्यहाँ चाहिँ पुरै त्यो वज्रयान तन्त्र अनुसारको बुद्ध धर्म प्रचार गरेर स्रङचङ गम्पोलाई पनि धर्म परिवर्तन गराएर त्यहाँको चाहिँ विश्वव्यापी रूपमै त्यहाँबाट छर्दै छर्दै जापानसम्म पुगेको, थाइल्यान्डसम्म पुगेको, अनि चाहिँ कहाँ कहाँ पुगेको चाहिँ इतिहास चाहिँ छ। यसरी चाहिँ त्यो प्रमाणित रूपमा चाहिँ भृकुटी र स्रङचङ गम्पो त्यहाँ स्वयम्वर स्थलै हो भन्ने कुरा चाहिँ हाम्रो प्रमाणित भएको चाहिँ त्यो टाङ वंशावलीमा लेखेको छ।
भनेपछि यो वज्रयोगिनीमै भएको।
हजुर, बज्रयोगिनीमै हो, त्यहाँसम्म चाहिँ उसको चाहिँ इलाका। त्यही भएर त्यसलाई हामी के भन्छौँ, चिनतारा भनिन्छन्। अहिले हामी बज्रयोगिनी भनेर जुन बसेको चाहिँ देवतालाई उनीहरूले चिनतारा, चाइनाहरूले चिनतारा भन्छ भनेदेखि अनि यो टिबेटनहरूले महाचिनतारा, उनीहरू अझ महा एउटा थपेर महाचिनतारा बनेको छ। र उनीहरूले त्यहाँ चाहिँ वज्रयान तन्त्र अनुसार चाहिँ ठुल्ठुलो चाहिँ योग ध्यान र जप र मन्त्र तन्त्र गरेपछि त्यो दीक्षा लिनको लागि उनीहरू यो बज्रयोगिनीमा नआई हुँदैन भनेर यहाँसम्म चाहिँ उनीहरू आउने चलन अहिलेसम्म छ। र उनीहरूले सत्ययुगको आगो दर्शन गर्नुपर्छ भनेर जुन ज्वालामुखी होइन, अघि मैले भनेको थिएँ भद्रकल्पको सत्ययुगमा उम्रिएको भनौँ बलेको अग्नि अहिलेसम्म अग्निकुण्डल त्यो राखेको छ र अहिलेसम्म त्यहाँ आगो निभाएको छैन, निभाउनु दिनु हुँदैन। त्यो ननिभाएको आगो अहिलेसम्म पनि ग्यास निस्केर त्यो भित्र चाहिँ बलेको छ भन्ने कुरा त्यहाँका गुरुजीहरूले लेखेको किताबमा पाइन्छन्, उनीहरूले भन्दैनन्। त्यो देख्नेले भन्न नहुने, के के भन्नेले देख्न नहुने भन्ने कुरा उनीहरूलाई कबुल गराएको कारणले त्यो सत्ययुगदेखि ज्वालामुखी फुटेको चाहिँ अंश त्यहाँ अहिलेसम्म बाँकी भएकोले त्यो सत्ययुगको आगो दर्शन गर्नलाई ल्हासा, तिब्बत र चीनदेखि उनीहरू चाहिँ दीक्षा लिन यहाँ आउनुपर्ने चलन रहेको छ। त्यसकारण यो स्रङचङ गम्पो र भृकुटीको चाहिँ त्यो संयोग होइन भएको र त्यहाँदेखि हाम्रो राज्य शक्ति र राजनीतिक पनि उनीहरूसँग राम्रोसँग चल्दै गयो। चीनसँग पनि अहिलेसम्म राम्रो सौहार्दपूर्ण वातावरण पनि भएको कारण यो चीन र नेपालको सम्बन्ध भृकुटी र स्रङचङ गम्पोकै पालादेखि चलेको हो भन्ने चाहिँ प्रमाणित हुन्छ।